नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी चेतन ओलीसँगै म निता चौधरीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशले प्रदेशसभा सदस्यका स्वकीय सचिवहरूको तलब रोक्यो। मुख्यमन्त्रीको सचिवालयमा पनि कटौती। जैविक मल र रोजगारी अभिवृद्धिको विषयमा छलफल।
दाङ सल्यान सड़क खण्डको राती राजमार्गमा चल्ने सवारी साधनहरूले क्षमताभन्दा धेरै सामान र यात्रु बोक्दा दुर्घटनाको जोखिम बढ्दै। दाङमा पछिल्लो समय घर घरमै खानेपानीको धारा पुग्यो। तुलसीपुर 13 ढकानावासीका घरमा धारा पुगेपछि सहज।
कुवामा जानलाई अब हाम्रो यहाँबाट धेरै टाढा टाढासम्म जानु पर्थ्यो क्या। आफ्नो घर घरमा कुवा थिएन, एउटा सार्वजनिक कुवा थियो। त्यो कुवामा जानलाई आधा घन्टा, एक घन्टा, अरे 15 मिनट 20 मिनट लाग्थ्यो।
दाङमा जेनजी आन्दोलनमा घाइतेहरूलाई मनोसामाजिक परामर्श दिन सुरु। राष्ट्रिय सभामा रिक्त हुने सदस्यको चुनाव माघ 11 गते हुने। दुई ठूला अन्तर्देशीय प्रसारण लाइन बनाउन नेपाल र भारतबीच संयुक्त लगानी सम्झौता।
र विदेश खबरमा गाजामा युद्धविरामपछि बालबालिकालाई पढाउने कार्यक्रम सुरु। खेल खबरमा विश्वकप क्रिकेट लिग 2 मा अमेरिकाको लगातार दोस्रो जित।
नेत्र ज्योति जीवन ज्योति, न्यू पोखरेल चस्मा पसल, तुलसीपुर 5, गलाइन, दाङ।
हाम्रा सेवाहरू आँखा सम्बन्धी विभिन्न समस्याहरू जस्तै आँखा रातो हुने, पोल्ने, सुक्खा हुने, पाक्ने, चिलाउने, बिजाउने, आँखामा कसिङ्गर पसेको, टाउको दुख्ने, टाढा नजिकको वस्तु छुट्याउन समस्या हुने आदि रोगहरूको सफल उपचार गरिनुका साथै चस्माको पावर फिटिङ र विभिन्न सनग्लासेसहरू पनि उपलब्ध छन्।
तपाईको आँखा हाम्रो सुरक्षा। न्यू पोखरेल चस्मा पसल, तुलसीपुर 5, ग line, Dang. Proprietor Madhavraj Gewali. Mobile number 9847534243।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेश सभा सदस्यका स्वकीय सचिवको तलब सुविधा रोकिएको छ। संघीय सरकारको परिपत्र अनुसार प्रदेश सरकारका मन्त्री बाहेक अन्यलाई स्वकीय सचिवको सुविधा खारेज गर्ने संघ सरकारको असोज 5 गतेको निर्णय लुम्बिनी प्रदेशमा पनि लागू भएको हो। प्रदेशसभा सदस्यका स्वकीय सचिव प्रदेश प्रमुखको स्वकीय सचिवालयका कर्मचारीको तलब रोकिएको छ भने मुख्यमन्त्री चेत नारायण आचार्यले सचिवालयका सल्लाहकार र अन्य कर्मचारी पनि कटौती गर्नुभएको छ। मुख्यमन्त्री कार्यालयबाट यसबारे पत्र आएपछि प्रदेशसभा सदस्यका स्वकीय सचिवहरूलाई असोज 5 गतेसम्मको तलब प्रदान गरी त्यस यताको सेवा सुविधा रोकिएको लुम्बिनी प्रदेशसभा सचिवालयका सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशमा 87 जना प्रदेशसभा सदस्य छन्, तीमध्ये 12 जना सरकारमा छन्। बाँकी प्रदेशसभा सदस्यका स्वकीय सचिवको तलब रोकिएको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशसभा सदस्यका स्वकीय सचिवहरूले मासिक रूपमा 34,730 रुपियाँ पारिश्रमिक बुझ्दै आएका थिए। लुम्बिनी प्रदेशको प्रमुख कार्यालयमा प्रमुख स्वकीयदेखि कार्यालय सहयोगीसम्म गरी 12 कर्मचारी छन्। ती सबैले असोज महिनाको तलब नपाएको प्रदेश प्रमुख कार्यालयका लेखा प्रमुख दिलीप कुमार सिंहले जानकारी दिनुभएको छ। उहाँका अनुसार 12 जनाको सचिवालय टिमबाट कसलाई हटाउने भन्ने निर्णय अझै प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरले गर्नुभएको छैन। संघीय अर्थ मन्त्रालयको परिपत्र अनुसार प्रदेश प्रमुखले 3 जना कर्मचारी आफ्नो सचिवालयमा राख्न पाउने व्यवस्था रहेको छ। तर अहिले कायम 12 जना मध्ये कसलाई राख्ने र कसलाई हटाउने भन्ने विषयमा निर्णय हुन बाँकी छ। मुख्यमन्त्री चेत नारायण आचार्यले पनि आफ्नो सचिवालयमा सहयोगीको संख्या घटाउनु भएको छ। मुख्यमन्त्री कार्यालयका उपसचिव तथा सूचना अधिकारी सुरेश चन्द्र आचार्यका अनुसार मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार लक्ष्मण लाल गेवाली, जनसम्पर्क सल्लाहकार रामबहादुर राउत, अर्थविज्ञ ईश्वरी प्रसाद अर्याल, पूर्वाधार विज्ञ जीवन अर्याल, ग्रामीण विकास विज्ञ युवराज घिमिरे र शिक्षा विज्ञमा दलबहादुर गुरुङलाई हटाइएको हो। सचिवालयबाट 2 जना चालक समेत हटाइएको उहाँको भनाइ छ। मुख्यमन्त्री आचार्यले राजनीतिक सल्लाहकारलाई राज्य मन्त्री सरह र जनसम्पर्क सल्लाहकारलाई सहायक मन्त्री सरहको सुविधा दिने गरी नियुक्त गर्नुभएको थियो। राजनीतिक सल्लाहकार गेवालीले तलब भत्ता सहितका शीर्षकमा मासिक 80,840 रुपियाँ सेवा सुविधा लिने गर्नुहुन्थ्यो। जनसम्पर्क सल्लाहकारले तलब र विभिन्न शीर्षकमा भत्तासहित 64,800 रुपियाँ मासिक रूपमा पारिश्रमिक बुझ्दै आउनुभएको थियो। यसैगरी विज्ञ सल्लाहकारहरूले 60,490 रुपियाँका दरले मासिक रूपमा तलब भत्ता बुझ्दै आएका थिए। आर्थिक अनुसन्धान केन्द्र लुम्बिनीका अध्यक्ष होमराज भूषालले सचिवालयका नाममा आफन्त र कार्यकर्ता भर्ना गर्दा राज्य कोषमा बोझ भएको उल्लेख गर्दै पछिल्लो व्यवस्थाले राज्य कोषमा केही बचत हुने बताउनु भएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले डेडिकेटेड फिडर र ट्रंक लाइनको बक्यौता नतिरेका उद्योगहरूको विद्युत आपूर्ति बन्द भएको विषयमा वार्ता र संवादको माध्यमबाट समाधान खोज्न आग्रह गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत आपूर्ति बन्द गरेपछि प्रदेशका विभिन्न उद्योग बन्द हुन पुगेका, सयौं श्रमिक रोजगारविहीन बनेका र स्थानीय अर्थतन्त्रमा नकारात्मक असर परेको भन्दै उहाँले उक्त समस्या समाधानका लागि सरकार भएका बीच वार्ता र संवाद मार्फत समाधान खोज्नुपर्नेमा जोड़ दिनुभएको हो। मुख्यमन्त्री आचार्यले आज जारी गरेको प्रेस विज्ञप्तिमा संघीय सरकारले अभिभावकको भूमिकामा रही नेपाल विद्युत प्राधिकरण र उद्योग सञ्चालकहरूबीच संवाद र सहकार्य गरी समस्याको दीर्घकालीन समाधान खोज्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले उद्योग व्यवसायमा विश्वास पुनर्स्थापना गर्न, श्रमिकको हकहित जोगाउन र आर्थिक सन्तुलन कायम गर्न सबै पक्ष जिम्मेवार र संवेदनशील बन्नुपर्नेमा समेत जोड़ दिनुभएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्य र युएनडीपीका प्रतिनिधि मण्डलबीच भेटवार्ता भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय देउखुरीमा आज भेट भएको हो। भेटका क्रममा मुख्यमन्त्री आचार्यले स्थानीय उत्पादन अभिवृद्धि गर्दै रोजगारीका पर्याप्त अवसर सिर्जना गर्न समुदाय परिचालनलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले दात्री निकायले समेत सरकारका प्राथमिकतासँग मेल खाने गरी योजना अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ।
दाङमा पछिल्लो समय घरघरमै खानेपानीको धारा पुग्नेको संख्यामा वृद्धि हुँदै गएको छ। दाङको तुलसीपुर 13 ढकनामा 2077-78मा 2500 लिटर क्षमताको खानेपानी ट्याङ्की निर्माण भएपछि स्थानीयहरूलाई खानेपानीमा सहज भएको हो। सो ट्याङ्की मार्फत घर घरमा धाराको पानी पुगेपछि स्थानीयलाई सहज भइरहेको ढकना खानेपानी उपभोक्ता समितिका अध्यक्ष हिमराज ढकालले बताउनुभयो। पहिले गाउँमा रहेको एउटा मात्रै सार्वजनिक कुवाको पानी खाएका ढकनावासीको घरमै धारा पुगेपछि घण्टौं हिँडेर खानेपानी लिन जानुपर्ने बाध्यता हटेको छ भने मौसमी तथा बेमौसमी तरकारी खेती गरेर आमदानी समेत गर्न थालेका छन्।
खानेपानीकै दृष्टिकोणले एउटा शुद्ध खानेपानी पाउने भए एक कुवा कुवामा जानलाई अब हाम्रो यहाँबाट धेरै टाढा टाढासम्म जानु पर्थ्यो क्या। आफ्नो घर घरमा कुवा थिएन, एउटा सार्वजनिक कुवा थियो, त्यो कुवामा जानलाई आधा घन्टा एक घन्टा अरे 15 मिनट 20 मिनट लाग्थ्यो। अहिले घर घर धारा भइहाल्यो, समय पनि बचत भयो। दुई सहज रूपले अब 24 घन्टा पानी भइहाले पानीको कुनै समस्या भएन। कतिखेर ल्याउँ के गरौँ भन्ने कुरा महिलाहरूलाई त्यो त फाइदा भयो। अहिले दिउँसभरि काम गरेर साँझ आफ्नो घर आएर खानासाना बनाएर खान्छन् आफ्नो फुर्सदको समयमा। सिँचाइबाट अब अनि अहिले साबाट कृषकहरूले खेती गरिराखेका छन्। तरकारी खेती गर्ने ठाउँमा तरकारी खेतीको कुरा भयो, अब धान बालीहरू भयो, मकैहरू बेसी जने मकैहरू पनि छर्छन्, बेसी जने तरकारी खेती गर्छन्।
ढकना खानेपानी उपभोक्ता समितिले खानेपानी वितरण गरेर स्थानीयलाई खानेपानीमा सहजता ल्याए पनि खानेपानीको कार्यालय भने अझै झोलामा नै सीमित रहेको छ। विविध कारणले कार्यालयको भवन निर्माण हुन नसक्दा गुणस्तरीय सेवा प्रवाहमा समस्या रहेको अध्यक्ष ढकालले बताउनुभयो। ढकनावासी सँगै बखरियाका स्थानीयलाई पनि पानी वितरण गर्दै आएकाले थप पाइप विस्तार गर्नुपर्ने भएकाले पनि समस्या रहेको उहाँको भनाइ छ।
पाइपलाइन विस्तार र भवन निर्माणमा अलिकति समस्या छ, त्यही हो। अब त्यो कम्प्युटरको समस्या, अब यो जमाना कम्प्युटरको भयो, भवन भएपछि कम्प्युटरको अपरेटर राख्ने हुन्छ, मतलब सिस्टम अनुसार जाने हुन्छ। त्यो सिस्टम अनुसार जाने प्रविधि हामीसित अहिले छैन। हामीसित बिल र मतलब भरपाई मात्रैबाट सञ्चालन भएको छ।
यसैबीच दाङका सबै पालिकामा 62% घरधुरीमा पाइप मार्फत खानेपानी विस्तार भएको छ। दाङका 1,62,266 घरधुरी संख्या रहेकोमा हालसम्म 1,01,008 घरधुरी अर्थात 62.25%मा पाइप मार्फत खानेपानी विस्तार भएको खानेपानी तथा सरसफाई कार्यालय दाङको तथ्याङ्कले देखाएको छ। कार्यालयका प्रमुख तिलक न्यौपानेले लुम्बिनी प्रदेशमा पनि 11,41,345 घरधुरी रहेकोमा पाइप प्रणालीबाट खानेपानीमा लाभान्वित घरधुरी संख्या 6,55,706 रहेकोमा जिल्लामा अरू माध्यम बाहेक पाइपबाट खानेपानीको पहुँच अभिवृद्धि हुँदै गएको जानकारी दिनुभएको छ। नेपालको संविधानको धारा 35 को उपधारा 4 मा सुरक्षित खानेपानी र सरसफाईको पहुँचलाई मौलिक अधिकारको रूपमा प्रत्याभूत गरेको छ। तर पनि कतिपय नागरिकले सर्वसुलभ र गुणस्तरीय खानेपानी उपभोगका लागि संघर्ष गर्नुपर्ने स्थिति अझै पनि कायमै रहेको छ।
दाङ सल्यान सडक खण्ड अन्तर्गत पर्ने राप्ती राजमार्गमा चल्ने सवारी साधनहरूले क्षमताभन्दा धेरै सामान तथा यात्रुहरू बोक्ने गरेको गुनासो बढ्न थालेको छ। विशेष गरी तुलसीपुरबाट सल्यान, रोल्पा, रुकुम लगायतका पहाडी जिल्लाहरूमा जाने गाडीहरूमा क्षमताभन्दा धेरै यात्रु बोक्ने गरेको पाइएको छ। यसैगरी पहाडी जिल्लाहरूबाट दाङ आउने टिप्पर लगायतका सवारी साधनहरूले पनि जोखिम मोलेर ओभरलोड ढुङ्गा बोक्ने गरेका छन्। टिप्परमा माथिसम्म ढुङ्गा राखेर घुर्दा सडकमा खसेर या अन्य यात्रुलाई समेत चोट लाग्न सक्ने जोखिम बढेको छ भने सडक पनि जीर्ण हुँदै जाने देखिएको छ। राप्ती राजमार्ग आफैमा पनि धेरै सवारी दुर्घटना हुने मार्गका रूपमा पर्न थालेको छ। दुर्घटनामा विभिन्न कारण हुने गरे पनि ओभरलोड र जीर्ण सडक पनि एउटा कारण बनेको छ। यसरी दुर्घटनाको जोखिम मोलेर ओभरलोड राख्नेहरूलाई नियमन गर्ने निकाय ट्राफिक प्रहरी नै मौन हुँदा झनै समस्या बढेको आम नागरिकको गुनासो छ। आज मात्रै रोल्पाबाट दाङको लम्हैतर्फ जान लागेको ना 7 ख 3990 नम्बरको टिप्परले अत्याधिक ढुङ्गा बोकेर जाँदै गर्दा तुलसीपुरमा ट्राफिक प्रहरीले कारवाही गरेको छ। उक्त टिप्पर रोल्पाबाट गोटी खोला प्रहरी चेकपोस्ट हुँदै तुलसीपुर आएको थियो। यसैबीच हामीले राप्ती राजमार्ग अन्तर्गत 3मा पर्ने तुलसीपुर 3मा पर्ने अस्थायी ट्राफिक पोस्ट गोटी खोलाका इन्चार्ज प्रहरी नायब निरीक्षक मधु थापालाई क्षमताभन्दा धेरै यात्रु र सामान बोक्ने गाडीलाई कारवाही गर्न नसक्नुको कारण के हो भनेर सोधेका छौं।
कतिखेर हो त्यो समय थाहा भएन, अब कतिखेर गयो त्यो गाडी होइन। अरूलाई त हामीले देखेको, आफूले देखेको गाडीलाई सबैलाई कारवाही पनि गरिरहेछौँ। त्यो टिप्पर पनि देखेपछि त कारवाही गर्न पर्ने, अब त्यो ड्युटी हुन्छ। अब एउटा प्रहरी र ट्राफिकको संयुक्त भिड छ, त्यहीमा बसेर ओभरलोड हुने ओभरलोड हुनेलाई कारवाही गरिरहेको हुन्छ।
तपाईँहरूको त्यहाँ एउटा प्रहरी चाहिँ मूर्ति जस्तो ठिङ्ग बाटामा उभिने अनि तपाईँहरूलाई चाहिँ सवारी चालकहरू चाहिँ त्यहाँ चाहिँ अब पैसा चढाउँदै हिँड्दै गर्नुपर्ने अनि सवारी नियम उल्लङ्घन गरे पनि त्यसलाई छुट भइराख्ने भन्ने हुन्छ र।
होइन, मूर्ति होइन होला, हामीले कारवाही गरिरहेछौँ। नै त्यो नै एउटा त्यहाँ गएर पक्राउ खाओला, त्यो मैले माने। यहाँनिर पनि अरू पनि कारवाही भइरहेछ नि त।
आजको चाहिँ एउटा उदाहरण यो दिएको हो, तर त्यहाँ चाहिँ धेरै गुनासो आइरहेको छ पहिलेदेखिबाट चाहिँ होइन। राज्यले तपाईँको एउटा प्रहरी सङ्गठनले त्यहाँ एउटा सहीलाई पठाएको छ, 3टा ट्राफिक पठाएको छ त्यहाँ। तपाईँ त्यति गर्न सक्नु भएन भने तपाईँले त्यहाँनिरबाट नियम नियमन गर्न सक्नु भएन भने तपाईँ ज्यान जान सक्छ।
होइन, हामीले गरिरहेछौँ, गर्नै सक्नु भएन नभन्नु न, गर्नै सक्नु भएन भन्ने त कसरी भन्न सक्यो र? गरिरहेछौँ त, कारवाही गरिरहेछौँ। अब देखेकोलाई गर्ने हो, नदेखेकोलाई त कसरी गर्ने?
त्यो त प्रमुख नाका हो, जहाँ गयो भने त्यहाँ उडेर जाने ठाउँ छैन, जाने त्यही बाटो हो, हो कि भन्नु त?
काम गरिरहेको छ सर।
तपाईँको त जिल्ला चलाउने दर्जाको मान्छे हो नि, होइन र भन्नु त?
हो,
तपाईँको एउटा त्यो चौकीमा गएर अनि दुईजना कर्मचारी खटाउन सक्नु भने के को जिम्मेवारी लिनु भएको तपाईँले?
खटाइरहेछौँ सर, खटाइरहेछौँ, गरिरहेछौँ,
गरेको तपाईँको परिणाम देखिएन।
ड्युटी गरिरहेछौँ। गरेकोलाई त गर्यो भन्न पर्यो नि, होइन सर?
गरेको लागि गऱ्यो भन्नु पऱ्यो, मैले बुझेँ कि ड्युटी त गयो तर त्यो देख्नलाई मात्रै भयो कि त्यो कार्यान्वयनमा भएन।
हो कि अब केही समस्या
तपाईँ त्यहाँ ड्युटीमा छ है ट्राफिक भन्ने चाहिँ हुने, तर त्यसले केही नहेर्ने भयो भने त त्यो मूर्ति हो कि ट्राफिक हो कि अरू पब्लिक हो कि के साह्रो भयो त ल भन्नु त? एउटा ट्राफिकको त्यो सङ्केत मात्रै गयो भने धाग्दै भयो नि त्यहाँ ट्राफिक, त्यो बोल्दैन बोल्दैन, त्यसले गाडी पनि रोक्दैन, त्यसले अगाडि मान्छे हाल्यो भने देख्दैन, मान्छे सत ओभरलोड भयो भने देख्दैन भने त्यो एउटा ट्राफिकको सङ्केत र त्यो के फरक भयो त ल भन्नु त?
कहिलेकाहीँ माथि गएर चढ्या होला होइन, अब माथितिर गएर अब पहाडको बाटो हो, अब माथि माथि त्यो बिचमा अब कहिलेकाहीँ हुनसक्छ, मैले त्यो ठ्याक्कै यो हो भन्न चाहिँ मिल्दैन।
तपाईँलाई।
तर यो हाम्रो अफिस अगाडि, हाम्रो ड्युटी अगाडि यस्तो हालेको छैन, हालिहाल्यो भने त्यसलाई कारवाही पनि गर्छौँ। होइन, करेक्सन गर्न पर्ने रहेछ भने म गर्छु भने त दुईजना छन्, दुईजनालाई सम्झाउँछु, करेक्सन गर्न पर्ने रहेछ भने गरौँला, नभए चेन्जै गर्न पर्ने रहेछ भने गरौँला। कति कुरा मलाई जानकारी नहुन सक्छ, त्यो अब तपाईँले जानकारी दिनुभयो, अब त्यसलाई सुधार गर्नुपर्ने चिज त अटोमेटिकली हामीले सधैँ सुधार गर्नै पर्छ। कि सुधार गर्नु पर्यो कि हामी पनि जानु पर्यो, कामै गर्ने छैन भने त हामी किन बस्नु त?
तपाईँहरूले समयमै नगर्दाखेरि चाहिँ त्यहाँ ठुलो मानवीय क्षति हुनसक्छ भोलि होइन, कुनै किसिमको घटनाहरू हुनसक्छ नि त।
होइन, हामी मैले भने त हामीले गर्न पर्ने चिज त हामीले गर्नै पर्छ, नगर्ने अनि यहाँ बस्नुको अर्थ के छ त?
तपाईँको कार्यकालमा चाहिँ त्यहाँबाट त्यस्तो गुनासो आउँदैन भन्ने हामीले विश्वास गर्न सक्छौँ होइन त?
हजुर हजुर, गर्नु पर्यो, विश्वास गर्नु पर्यो। हामी अझै केही कतै कमजोर रहेछ कि अझ त्यो पनि क्लियर गरेर अझ कडाइका साथ हामी फेरि पनि ड्युटीमा खटिनेछौँ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदेऊ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त। त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
कर्णाली प्रदेशका विभिन्न जिल्लामा घुमन्ते जीवन बिताउने लोपोन्मुख राउटे समुदायको संख्या वर्षेनी घट्दै गएको पाइएको छ। अत्यधिक मदिरा सेवन, असुरक्षित बास, समयमै उपचार अभाव तथा पोसिलो खानेकुरा नपाउँदा 7 वर्षमा 12 जनाको ज्यान गएको दैलेख स्थित राउटेको नजिक रहेर काम गर्दै आएको सोसेको राउटे परियोजनाले जनाएको छ। राउटे परियोजनाका शिक्षक लालबहादुर खत्रीले विक्रम सम्वत 2075मा परियोजना शुरू हुँदा 147 जना रहेको राउटेको संख्या अहिले 135मा झरेको छ। कात्तिक 6 गते राउटे समुदायको कुल पुजारी भक्तबहादुर शाहीको पनि 71 वर्षको उमेरमा निधन भएसँगै राउटे समुदायको संख्या 135मै झरेको हो।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले आगजनी, लुटपाट र चोरीका घटनालाई राजनैतिक रूपमा नहेर्न आग्रह गर्नुभएको छ। हिजो आज कर्णाली प्रदेशको सुर्खेतमा आइपुगेका जाँचबुझ आयोगका सदस्य विश्वेश्वर प्रसाद भण्डारीसँग सार्वजनिक तथा व्यक्तिगत सम्पत्तिमा भएको लुटपाट, चोरी र आगजनीको घटनाको राजनीतिक मान्न नसकिने बताउनु भएको हो। मुख्यमन्त्री कडेलले विगतमा राजनैतिक आन्दोलनहरूमा जनआन्दोलन भए पनि कहिल्यै नागरिकको निजी सम्पत्तिमा आगजनी वा लुटपाट जस्ता घटना नभएको भन्दै अहिलेको जेन्जीको नाममा भएको आन्दोलन राजनीतिक नभएको बताउनुभयो। भदौ 24 गते दिउँसो 1 बजेपछि लुटपाट, चोरी र आगजनीको घटनाहरू भएको भन्दै आन्दोलनको नाममा सार्वजनिक र व्यक्तिगत सम्पत्तिमा गरिएको क्षतिको निष्पक्ष अध्ययन र अनुसन्धान गरी सार्वजनिक गर्न र दोषीलाई कारवाही गर्न आग्रह गर्नुभएको छ। अपराधजन्य कार्यमा संलग्न जो कोही भए पनि कानून अनुसार कारवाही हुनुपर्ने माग गरेका उहाँले दोषीलाई उम्कन दिन नहुने समेत बताउनु भएको छ।
नेपाल र भारतबीच इनरुवा पूर्णिया र लम्की बरेली 400 केभी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न संयुक्त उपक्रम तथा शेयरहोल्डर सम्झौता पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ र भारतका विद्युत मन्त्री मनोहरलाल खट्टरको उपस्थितिमा आज नयाँ दिल्लीमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। संयुक्त लगानी सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएसँगै प्राधिकरण र पावर ग्रिडको लगानीमा दुवै प्रसारण लाइन निर्माणका लागि कम्पनी संस्थापन गर्न बाटो समेत खुलेको छ।
प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा बालुवाटारमा त्रिपक्षीय छलफल चलिरहेको छ। चुनावको वातावरण बनाउन आन्दोलनकारी सरकार र दलहरूबीच पहिलो पटक छलफल भइरहेको हो। छलफलमा राजनैतिक दलबाट 15 जना र जेनजी समूहबाट 13 जना प्रतिनिधिको सहभागिता रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार बैठकमा जेनजी अगुवाहरू मोनिका निरौला, रक्षा बम, पुरुषोत्तम यादव, समना लाओती, सागर ढकाल, खेमराज साउद, उपार्जुन चामलिङ, भोज विक्रम थापा, मिराज ढुङ्गाना, विवेक दाहाल, जेम्स कार्की, रेहन राज डंगोल, अमित खनाल र रिजन राणा मगर रहेका छन्। यसैगरी दलहरूका तर्फबाट नेपाली कांग्रेसका महामन्त्री गगन थापा र प्रकाश शरण महत, यसैगरी नेकपा एमालेबाट महेश बर्तौला र क्षितिज थेबे, माओवादीबाट नारायण काजी श्रेष्ठ र वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वर्णिम वाग्ले र निशा डाँगी सहभागी हुनुहुन्छ। सरकारका तर्फबाट प्रधानमन्त्री सुशीला कार्की सहित गृहमन्त्री ओम प्रकाश अर्याल, कानून मन्त्री अनिल कुमार सिन्हा, शिक्षा मन्त्री महावीर पुन र संचार मन्त्री जगदीश खरेल सहभागी हुनुहुन्छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार फागुन 21 गतेका लागि निर्धारित चुनावको समग्र वातावरण निर्माण, राजनैतिक समझदारी जुटाउने लगायतका विषयमा छलफल भइरहेको छ।
मूल खबरमा अब केही संक्षेप खबर। सरकारले राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि आउँदो माघ 11मा चुनाव गर्ने निर्णय गरेको छ।
आज विश्व पक्षघात दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष अक्टोबर 29 तारिकमा यो दिवस मनाउँदै आइएको छ।
नेपाल प्रहरीमा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको 5 सिट रिक्त रहेको छ। कात्तिक 9मा 5 जनालाई डीआईजीमा बढुवा सिफारिस गरेसँगै 5 पद रिक्त भएको हो।
त्रिभुवन विश्वविद्यालय त्रिवीले यस वर्षदेखि सुरु हुने शैक्षिक सत्रका लागि शैक्षिक क्यालेन्डर सार्वजनिक गरेको छ।
प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा आजदेखि बहस सुरु भएको छ।
पाल्पाको रैनादेवी छहरा गाउँपालिकामा गाडी दुर्घटना हुँदा रैनादेवी छहरा 4 अमलावासका चालक 31 वर्षीय कमल रायमाझी, मुक्त बहादुर बुढाथोकी र रामबहादुर गाहाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जानकारी दिएको छ। यसैगरी रूपन्देहीमा पनि सवारी दुर्घटनामा परी 3 जनाको ज्यान गएको छ।
अलैँचीको भाउ प्रतिमन अर्थात 40 किलोको 1 लाख रुपैयाँ पुगेको छ।
मूल खबरमा अब विदेश खबर। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास बीच युद्धविराम भएपछि गाजाका बालबालिकालाई पढाउने कार्यक्रम सुरु भएको छ। युद्धका बेला भागेर शिविरमा बसेकाहरूको आक्रमण र भोकबाट ज्यान जोगाउने समस्या भएका कारण बालबालिकाको पढाइ रोकिएको थियो। युद्धविरामपछि प्यालेस्टाइन शरणार्थीका लागि संयुक्त राष्ट्र संघीय राहत र कार्य एजेन्सी UNRWA ले गाजा अस्थायी सिकाइ केन्द्र सञ्चालन गरेको हो।
र मूल खबरको अन्तमा खेल खबर। आईसीसी विश्वकप लीग 2 अन्तर्गत युएईमा भइरहेको त्रिदिवसीय श्रृंखलामा अमेरिकाले लगातार दोस्रो जित निकालेको छ। हिजो भएको खेलमा अमेरिकाले घरेलु टोली युएईलाई अन्तिम ओभरमा 4 विकेटले हराएको हो। अमेरिकाले आइतबार भएको खेलमा नेपाललाई 106 रनले हराएको थियो। अमेरिका 22 खेलमा 32 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। 17 खेलमा 6 अङ्क रहेको युएई पुछारमा छ। नेपाल 17 खेलमा 12 अङ्कसहित 7औं स्थानमा रहेको छ। नेपाल र युएई बीचको खेल भोलि हुने भएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशले प्रदेशसभा सदस्यका स्वकीय सचिवहरूको तलब रोक्यो। मुख्यमन्त्रीको सचिवालयमा पनि कटौती। जैविक मल र रोजगारी अभिवृद्धिको विषयमा छलफल।
दाङ सल्यान सडक खण्डमा चल्ने सवारी साधनहरूले क्षमताभन्दा धेरै यात्रु बोक्दा दुर्घटनाको जोखिम बढ्यो। दाङमा पछिल्लो समय घर घरमै खानेपानीको धारा, तुलसीपुर तेह्र ढकनामा पनि घर घरमै धारा पुगेपछि स्थानीयलाई सहज।
दाङमा जेनजी आन्दोलनमा घाइते भएकालाई मनोसामाजिक परामर्श सेवा दिन सुरु। राष्ट्रिय सभामा रिक्त हुने सदस्यको चुनाव माघ 11 गते हुने। दुई ठूला अन्तर्देशीय प्रसारण लाइन बनाउन नेपाल र भारतबीच संयुक्त लगानी सम्झौता।
र विदेश खबरमा गाजामा युद्धविरामपछि बालबालिकालाई पढाउने कार्यक्रम सुरु। खेल खबरमा विश्वकप क्रिकेट लिग 2मा अमेरिकाको लगातार दोस्रो जित।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक शिवा डाँगीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म निता चौधरी पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।